नमस्कार, तपाईहरु हेरिरहनु भएको छ टेक अपडेट DGM YouTube channel र यस भिडियोमा आज हामी नयाँ फोन लन्च भएको छ, विशेष गरी सस्तो प्राइसमा थुप्रै विशेषता भएको फोन। यो फोन कुन हो, कहाँबाट पर्चेस गर्ने, नेपालमा के कति पर्छ भन्ने कुरा, यसका थुप्रै विशेषता अनि फिचर्सहरूबारे हामी कुरा गर्नेछौँ। र यो फोन रहेको छ, तपाईले यो स्क्रिनमा देख्नु भएको छ आइटेल A90 को बारेमा, जुन चाहिँ हिजो मात्र 2025 मे 15 मा भारतमा लन्च भएको छ। अब भारतमा लन्च भएकोले अब यो नेपालमा पनि कहिले आउँछ अनि के कति प्राइस पर्छ भन्ने कुरा हामी सबै कुरा ओभरभ्यू गर्नेछौँ। कृपया फुल भिडियो अन्तसम्म हेर्नुभयो भने यसको जानकारी पाउनुहुनेछ। त्यसो भए यो फोनको विषयमा कुरा गर्दैछौँ, के कस्तो फिचर्सहरू छन्। सुरुमा यो चाहिँ 6.6 इन्चको HD display रहेको छ भने 90 हर्ज रिफ्रेस रेटसहित एकदमै स्मुथ रहेको छ। पावरको कुरा गर्ने हो भने यसमा Unisoc T7100 octa core processor रहेको छ र साथमा 4 GB RAM रहेको छ, जसमा चाहिँ यस्तो सस्तो बजेटमा गेम खेल्दा, फोटो खिच्दा, भिडियो खेलाउँदा, मोबाइल धेरै चलाउँदा पनि समस्या आउँदैन, यति राम्रो छ है। अब क्यामेराको विषयमा कुरा गर्ने हो भने यसमा 13 मेगापिक्सलको रियल क्यामेरा रहेको छ भने 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ, जुन सामान्य फोटो र सेल्फीका लागि एकदम बेस्ट छ। पहिला 20,000 25,000 कोमा पनि 13 मेगापिक्सलको आउँदैन थियो, अहिले सस्तो बजेटमा पनि 13 मेगापिक्सल दिएको छ, जुन यो फोटोग्राफर, भिडियोग्राफर, सोसल मिडियामा पोस्ट गर्नको लागि एकदम बेस्ट मानिन्छ। अब यसको ब्याट्रीको विषयमा गरौँ। ब्याट्री यसमा 5000 mAh को छ, जसले चाहिँ एक दिन पुरा सजिलै टिकाउँछ। यति सस्तो प्राइसमा 5000 mAh, अहिले 40-45 हजारको स्मार्टफोनहरूमा पनि 5000 mAh को छ थुप्रैमा, तर यति सस्तोमा पनि 5000 mAh को ब्याट्री लाइफ दिँदाखेरि जसले हामीलाई मोबाइलमा अझै ब्याट्रीको टाइम दिने भयो र हामी मजाले चलाउन यसको सदुपयोग गर्न पाउनेछौँ। र यसको मेन फिचर्स मलाई मन परेको भनेको यसमा 15 वाटको फास्ट चार्जिङ पनि सपोर्ट दिएको छ कम्पनीले। अब अर्को विशेषता भनेको OS features र ग्राफिक्सको विषयमा कुरा गर्न चाहन्छौँ। यो आइटेल A90 मा एन्ड्रोइड भर्जन 14 दिएको छ साथीहरू। हेर्नुहोस् त, यति सस्तो बजेटमा 14 भर्जन दिनु भनेको त धेरै ठुलो खुसीको कुरा हो हामी सबैको लागि। त्यसैले सस्तो बजेटमा एन्ड्रोइड भर्जन 14 लन्च गरेको छ र यसमा आइटेलको आफ्नै OS 14 छ, कुनै यो डुप्लिकेट एक्स्ट्रा त होइन। यो फोन IP54 relate हो, जसले धुलो अथवा हल्का पानीबाट पनि बचाउँछ, तर पानीबाट बचाउँछ भन्दैमा पानीमा डुबाउने, जानाजानी पानी हाल्ने यस्तो रिस्क काम गर्नु त हुँदैन, त्यो पुरै वाटरप्रुफ त छैन भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब यसको स्टोरेजको विषयमा कुरा गर्ने हो भने अघि भने जस्तै ऱ्याम चाहिँ 4 GB हो। यसको इन्टरनल स्टोरेजको कुरा गर्ने हो भने 64 GB रहेको छ। दुईवटा भेरिएन्टमा छन्, एउटा चाहिँ 128 GB को छ। अब यसको ग्राफिक्स अर्को कुरा गर्ने हो भने type C USB type C charging दिएको छ, वाइफाई चलाउन सक्नुहुन्छ, ब्लुटुथ छ, GPS छ अनि सस्तो बजेटमा फिङ्गर प्रिन्ट साइडमा दिएको छ साथीहरू, जुन अहिले महँगो मोबाइलहरूमा पनि पाइन्छ, जुन यो सस्तो फोनमा दिएकोले हामी सबैलाई खुसीको कुरा पनि हो। अब प्राइसको विषयमा कुरा गर्ने हो भने यो फोनको भारतमा सुरुवाती मूल्य अहिले मात्र 6499 रुपियाँमा, अनि यस्तो सस्तो बजेटसँग अहिले पोको C71, Redmi A5 र स्यामसङ M05 जस्ता फोनहरूसँग च्यालेन्ज भइरहेको छ यस्तो सस्तो फोनमा यस्तो थुप्रै फिचर्सहरू दिने बारे। त्यसैले यो फोन कतिको बेस्ट छ भन्ने कुरा तपाईँहरू अन्दाज लाउन सक्नुहुन्छ। त्यसो भए यो फोन नेपालमा के कति पर्छ भन्ने विषयमा तपाईँहरू जिज्ञासा लाग्यो होला। हो, यो फोन गतबत हुने भएकोले नेपालमा आइसकेपछि यसलाई 10 देखि 12 हजारसम्म पर्न सक्छ, जो हामीले सामान्य रूपमा पनि किन्न सक्छौँ। यस्तो थुप्रै फिचर्सहरू विशेषताहरू भएको फोन।
10देखि 12,000 भित्र हामी यो फोन पाउनेछौँ आइटेल A90। त्यसो भए तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। यो फोनको बारेमा कस्ता कस्ता फिचर्सहरू, कस्ता विशेषताहरू तपाईँलाई मन पर्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै भिडियोहरू हेर्नको लागि, टेक्नोलोजी सम्बन्धी अपडेट भिडियोहरू हेर्नको लागि